त्यही हो, कान्छी बुहारी भएपछि दैलो कुचो गर्दा गर्दै भ्लग सुट गर्ने पाइनँ। लास्टमा आउँछ पालो साथीहरू, भर्खरै त चाख्न पाइँदैन। कुरेर बस्छ खालि, घरि यताबाट हेर्छ घरि यताबाट हेर्छ, कतिखेर यिनीहरू साइड लाउँछन् र च्याप्पा खाम्ला भनेर। अनि यत्रो मेवा लगाएर तुङदुङ तुङदुङ बोकेर दुगुरो गर्ने। आज हामीले बिहान पकाएको अचार एकदम मिठो भएको थियो, मैले भन्छु भनेको थिएँ बिर्सेछु भन्न। Welcome back another vlog, मेरो ईशाको दुनियाँमा स्वागत छ। र आज म छु गाउँमा टाढा कान्छी बुहारी घरको होइन, त्यही भएर चाहिँ म घरमा। अहिले चाहिँ बिहानको 10:15 भयो, म चाहिँ खाना बनाउँदैछु गाइज होइन। गाइज हो कि साथीहरू के भन्ने हो, म पुरा लुक्समा देख्न सक्नुहुन्छ होइन, कस्तो लुक्समा छु टाढा। अनि भात पकाइसकेँ राइसमा भरि, दुईजना दिदीहरू आउनु भएको छ। अनि यहाँ चाहिँ दुध छ, यसमा चाहिँ आलु पनिर अनि अचार बन्दैछ, कटहर र आलुको बनाउँदैछु, पकाउँदैछु म। अनि यहाँहरूलाई पनि म आज हाम्रो घरको गाउँको घरको भ्लग सेयर गर्छु होइन। मुनु मुनु बाख्रो। अनि घरको चाहिँ अब आज होइन के के गर्छु, प्याज उकाउँदै हुनुहुन्छ बुढोले, सबै रमाइलो छ। अनि आज चाहिँ गाउँ हिजो आएको हामी राति होइन, मर्निङमा पनि अब त्यही हो, कान्छी बुहारी भएपछि दैलो कुचो गर्दा गर्दै भ्लग सुट गर्ने पाइनँ। अहिले बल्ल पकाउँदै पकाउँदै थिएँ अनि फ्याट्टै सम्झेँ, अनि त्यही भएर भ्लग सुट गर्दैछु। यस्तो हुन्छ गाउँघरमा त हेर्नुहोस्, जलपान टिक्का टालो होइन, भव्य हुन्छ गाउँघर आएपछि। ल हेर्नुहोस् है, म देखाइदिन्छु यहाँहरूलाई। यसमा चाहिँ आलु पनिर बनाएर खनाएँ मैले। अनि यहाँ चाहिँ अचार बन्दैछ, कटहर, रुख कटहर र उसको आलुको यहाँ चलाउनै छ। यहाँ चाहिँ कटहर अनि आलु अचार मतलब सुक्खा के भुटेर बनाउने, त्यही भएर भुट्दैछु गाइस। साथीहरू, गाइस भन्दा नि साथीहरू भनौँ न होइन। हेर्नुहोस् साथीहरू, यस्तो छ यहाँ चाहिँ रुख कटहर हो, हाम्रो घरमै बड्डै मानको रुख छ रुख कटहरको। अनि म नि बजार जाने बेलामा लैजाने भनेको छु बजार, कटहर टिपेर सुक्खा सुक्खा भुट्ने आलु रह्यो। अनि त्यसपछि भाङ्गो छ, अरू सामान हाल्छु नि, भाङ्गो चाहिँ लास्टमा हाल्ने, अनि अमिलो चुकमिलो भाङ्गो चाहिँ लास्टमा लाउने पाकिसकेपछि। अनि त्यसपछि खाने। वाह कस्तो खाम खाम जस्तो छ। म त लास्टमा आउँछ पालो साथीहरू, भर्खरै त चाख्न पाइँदैन, मेरो चाहिँ लास्टमा आउँछ खाने पालो। सबैले खुवाएर कस्तो बनेको छ भन्छु है म, कस्तो बनाएको थिएँ खाएपछि चाहिँ म भन्छु यहाँहरूलाई। बाहिर पनि कस्तो छ माहौल म देखाइदिन्छु है, कस्तो छ माहौल म देखाइदिन्छु यहाँहरूलाई, जोडिरहनु होला। पाएको के गर्यो पनि यो मैले चाहिँ त्यो अचारलाई बाटामा खाना होइन, त्यसपछि यहाँ भाङ्गो अनि त्यसपछि अमिलो होइन हालेर मुल्दैछु। साथीहरू अब पक्कै मिठो होला, डेलिसियस यम्मी यम्मी अचार रेडी। 10 जना खाम साथीहरू हामी खाने यहाँ आज। हेर्नु साथीहरू, हाम्रो घरमा चाहिँ बाँदर आएर यहाँ, खै बाँदर कता गयो, भर्खरै यहीँ थियो, भर्खरै गायब भयो भाइ। ऊ तल एउटा त देखेँ, यहाँ पनि छ होइन, ऊ तल ऊ साथीहरू, म तपाईँहरूलाई हाम्रो घरको बाँदर यहाँ डढेलो लाएर पुरै यस्तै छ्वाङ्गै भयो, यहाँ चाहिँ गयो फेरि लुको। आगो लागेपछि त कस्तो अर्कै छ्वाङ्गै देखियो नि यहाँ। साथीहरू बाँदर ऊ आहा ऊ एउटा होइन देखिया। हामी बाँदर हेर्न आएको, कहिले बाँदर हेरेको थिएनौँ, देखेको थिएनौँ कहिले। बाँदर यहीँ छ, बाँदर यहाँ बाँदर हुनुहुन्छ। यहाँ बाँदर नि निस्किन आउँछ नि हाम्रो बाँदर देखाइदिनु न त्यो हाम्रो छाउरो बाँदरलाई देखाइदिनु न। ए कान्छी छोरी हुन् लुक्छिन्। अघि त टन्नै थियो, तल गएर लुकिसक्यो हामीलाई यहाँ देखेर। एउटा बाँदर चाहिँ त्यहाँ ढुकेर बसिन्छ। हाम्रो घरमा सिमी छ नि त, त्यहाँ सिमी छ, बोडी छ, काँक्रो छ, अनि मेवा छ, लिची छ, हरियो खुर्सानी छ, के के छ, टन्नै छ, आँप छ, अनि के के छ अहिले खाने सिजनको। अनि यो अमिलोहरू छ, नासपतिहरू छ, बत्तीलाई लाखा नि त सबै। त्यही भएर यहाँ पल्के क्या, कुरेर बस्छ खालि, घरि यताबाट हेर्छ घरि यताबाट हेर्छ, कतिखेर यिनीहरू साइड लाउँछन् र च्याप्पै खाम्ला भनेर। अनि अस्ति चाहिँ यत्रो मेवा, अनि यत्रो मेवा लगाएर तुङदुङ तुङदुङ बोकेर दुगुरो बाँदरले। अरू पनि छन् नि मेवा, त्यही भएर त्यो मेवा कुरेको क्या, त्यसले मिठो हुन्छ नि त। त्यही भएर एउटा छ यहाँ एक्लै त्यहीँ बसिन्छ, घरि यताबाट हेर्छ घरि यताबाट हेर्छ गरिरह बाँदरले। तर हामी छौँ आज घर, यसलाई हामी यसको मिसन हामी सक्सेस हुन दिन्न मान्छ। ल साथीहरू जोडिरहनु होला। अब हाम्रो घर देखाइदिउँ है। हेलो हेलो, बाँदर हेर्नुभयो?
हेलो हेलो, हेऱ्यो हेऱ्यो।
बाँदरले के भन्नु त नि, सानो भनिदिनु न।
बाँदरले भन्यो तपाईँकै बुढीको साथीहरूमा किन भगाउनुहुन्छ भन्दै थियो। त्यही पनि अब
अनि
साथीहरू भयो भने भगाउनु पऱ्यो,
मेरो बुढीले नोक्सान गरी होइन, तिमीहरूले नोक्सान गर्यौ यहाँ आएर भन्नु भएन है भन्नुभयो?
त्यही भएर भगाएर आएको।
के भन्नुभयो भन्नु, के भन्नुभयो त नि?
त्यही भन्ने, तिमीहरूले नोक्सान गर्यो धेरै, तिमीहरूले यहाँ राख्न सकिएन हामीले, साथी भए पनि भनेर भगाएर आइयो।
ए ल त नि। ल साथीहरू, हाम्रो घर यता यो तल हो, यो तल्लो तला यहाँ छ पख्ने। यो चाहिँ हाम्रो तला भयो, तल्लो यहाँबाट इन्ट्री मार्ने हामी। यो हाम्रो वासरुम टोइलेट, अनि यताबाट इन्ट्री हुन्छ। यहाँ माथि हात्तीमा जाने ठाउँ भयो। दिदी हुनुहुन्छ, आराम गर्दै हुनुहुन्छ एकछिन। हेलो रेनु, हेलो भनिदेऊ का।
अल्छी दिदी सुतिराख्ने।
होइन, जाँगरीले दिदी हुनुहुन्छ अरे, अहिले एकछिन आराम गर्नुभएको। आमा हुनुहुन्छ, बाती काट्दै हुनुहुन्छ आमाले। यहाँ धौलागिरी एफएम बज्दैछ, हाम्रो मेरो एफएम, मैले काम गर्ने एफएम बज्दैछ। यता हाम्रो भान्सा छ, यता मूल, यता ढोका, यता जेठानी दिदी बस्नुहुन्छ। साइली चाहिँ म कान्छी भएँ, म चाहिँ उता माथि हो, आटीमा बार्तालीमा उठ्या भर्याङबाट उक्लेर माथि हो। यता गेस्ट रुम छ, यता पनि किचन छ, यता ठुलो भयो, यता चाहिँ यो पनि किचन, यता पनि धारो छ ड्रममा पानी, यता चाहिँ आइरहनेवाला धारो, यता चाहिँ कहिले कहिले धारोमा पानी आएन भने भनेर अनि यो सफा गरेर ट्याङ्कीमा पानी थापेर राख्छौँ। उहाँ जेठाजु दाई हुनुहुन्छ मेरो। साइलो चाहिँ यता मुनु बाठी छ, यता मुनु पाठी छ है, पाठी छ एउटा। यसको दाई गयो, बिक्री भयो यसको दाई। यो चाहिँ आमा बहिनी पाखी, के हो यसको नाम? यिनी पाठी हुन्, यिनी माउ हुन्। यसको दाई गयो होइन रेजिना। यतापट्टि गाई पनि छिन् हाम्रो, हेर्नुहोस् त गोठमा गाई पनि छिनी, दुईटा गाई छिनी। हेलो गौमाता। अँ अरे बोल्दिनँ अरे, रिसा अरे, खान्दिनँ म बोल्दिनँ भने खान दिन बोल्दिनँ हौ, बोल्दिनँ हौ। हेलो हेलो, हाम्रो गौमाता हुन्, केही नि गर्दिनँ आफूलाई, रिसाउँछिन् नि, हेर यी कसरी रिसाइछिन्। पख अहिले मेरो हात चाटिदियो। ल चाटौ चाटौ, कत्रो जिब्रो निकाल्छ है। ल साथीहरू जोडिरहनु होला। यहाँ चाहिँ थोरै प्याज लाएको थियौँ, अनि त्यो प्याज चाहिँ यो बुढोले उकाइसक्नु भएछ है। यति थोरै प्याज छ, यो लगेर जाने आज बागलुङ। प्याज नि 100 रुपियाँ केजी छ बजारमा। लिची भर्खर सानो सानो लगाएको छ कि, हेर्नुहोस् लिची। अनि मेवा त्यहाँ एउटा बाँदरले लैदियो, 3-4वटा थियो। अनि त्यहाँ पनि छ मेवा। हाम्रो पतिदेवले के गर्दै हुनुहुन्छ यहाँ, के गर्दै हुनुहुन्छ हो?
काँक्रालाई थाँक्रा होइन, गोलभेडालाई थाँक्रा भन्दैछौँ।
गोडबेलालाई थाक्रा। यता दाइ हुनुहुन्छ। छोटो छोरी चिने त ये होइन। यस्तो लुक्समा छ हाम्रो घरको टाढाबाट है। हेर्नुहोस् टुडु। आमाले बाती काट्दै हुनुहुन्छ। हेर्नुभएको छ यता के गर्दैछ यसले भन्नु होला अहिले चाहिँ हामी फेरि साडी सुडी लाएर टिकटक बनाउन फोटो खिच्न आएको छौँ गाइस होइन। हेलो पतिदेवजी,
हेलो,
केही छ भने भनिदिनु हाम्रो दर्शकहरूलाई भनिदिनु न।
केही छैन, फोटोसुट गर्दैछौँ, भिडियो बनाउँदैछौँ, के भन्नु अब, गर्मी छ।
गर्मी छ, हामी चाहिँ यसो अब बागलुङ जाने अब एकछिनमा। अहिले चाहिँ एकछिन अब यहाँ फोटोसोटो खिच्नलाई, टिकटक बनाउनलाई, रिल्स सिल बनाउन घरको यतापट्टि चौतारोमा आएको छौँ है। यहाँ बसेर फोटोसोटो खिच्दैछौँ। अब एकछिनमा चाहिँ बागलुङ जाने हो। फोटोहरू चाहिँ अब रिल्स सर्ट्सहरू त एक दुईवटा सर्ट्सहरू त च्यानलमा पनि आउँछ युट्युबमा। अब फोटो टिकटकहरू त अब टिकटकमै जान्छ। सर्ट्सहरू चाहिँ एक दुईवटा बनाएर हाल्नेछु म है। आया फोटो खिच्दा खिच्दै धेरै त खिचेन, थोरै थोरै खिचेको होइन, त्यही पनि थाक्यो। अनि अब बागलुङ जाने बेला पनि भयो, 4:30 भयो। अब एकछिनमा हिँड्ने प्रोग्राम छ र अब हामी चाहिँ जाँदैछौँ। अरू केही भनौँ खै, घाम लागिरह। अब अलिअलि तरकारी सरकारी बटुल्न पर्यो होइन, के के छ। अनि त्यसपछि कटहर टिप्न छ, रुख कटहर अचार खाने। आज हामीले बिहान पकाएको अचार एकदम मिठो भएको थियो, मैले भन्छु भनेको थिएँ बिर्सेछु भन्न। एकदम मिठो बनाएको थिएँ। कस्तो भएको थियो हजुरले भनिदिनु न बुढो?
मिठो थियो एकदम स्वादिष्ट।
चटपटा होइन। अनि दिदीहरूले पनि मिठो भएको थियो भन्नुभएको थियो। अनि अब मैले ल जाने हो, अनि उहाँ पनि खाने। अनि एक दुईवटा फोटोसोटो खिच्ने काम भयो। अब जाने, साडी लगाएको पुती त गर्नु पऱ्यो नि होइन। के अरे नारीलाई साडी। जाऊँ त नि।
जाउँ ल जाउँ।
फेरि पनि स्वागत छ। र म चाहिँ हिजो भ्लग कम्प्लिट गर्न पाइनँ होइन, घर आइसकेँ अहिले चाहिँ। अनि घर आइसकेर अनि त्यसपछि भर्खरै आएर होइन, यहाँ भर्खरै यसो आएर कपडा फेरेर बसेको छु र भ्लग कम्प्लिट गर्न पाइनँ। सो अब बल्ल एन्डिङ गर्दैछु। भ्लग छोटो छोटो पनि भयो, मेन मेन थोरै थोरै क्लिप्सहरू मात्रै मैले लिएँ। त्यही भएर अब भ्लग चाहिँ एन्ड गर्नुपर्ने हुन्छ, अब खाना पकाउनु पर्ने हुन्छ, खानुपर्ने हुन्छ है। र हिजोको भ्लग अब हिजोको नै थियो त्यो, आज चाहिँ अब बल्ल कम्प्लिट बिट मार्दैछु म त्यो भ्लगलाई। धेरै धन्यवाद हिजोको भ्लग हेरेर साथ दिनुभयो अनि लाइक कमेन्ट गर्नुहोला बेस्ट पार्ट, अनि नयाँ साथीले सब्सक्राइब गरिदिनु होला है बिनोय शाह भ्लगलाई। अनि नयाँ नयाँ भ्लगहरू आउँदै गर्नेछ है, सब्सक्राइब गर्नुहोला। धेरै धन्यवाद भ्लग हेरेर साथ दिनुभएकोमा। Thanks for watching, love you all.